सोरेङले डिस्ट्रिक्ट प्राप्त गर्यो। त्यसरी नै आज डिआइसीले पनि, डिआइसी हाम्रो उहाँहरूले पनि आफ्नो अफिस फर्स्ट सेटअप गरेर है, जसरी अब अहिले गाउँघरमा एकदम सामान्य नै मुख्यमन्त्रीले जसरी भन्नुहुन्छ, पहिला वान फ्यामिली वान जब थियो, त्यसरी नै वान फ्यामिली वान इन्टरप्रेन्योर भनेर अघि बढेका छौँ र यसमा डिआइसीको ठुलो भूमिका छ। त्यसैले गर्दा डिआइसीको सेक्रेटरी म्याडमहरू, यहाँको जिएमहरू आफै, उहाँको जति पनि कोलिग्सहरू, एडिसनल सेक्रेटरी जति पनि लागेर, जोइन्ट सेक्रेटरी सबै लागेर सोरेङ डिस्ट्रिक्टमा चाहिँ फर्स्ट अफिस सेटअप गरेर सकभर हाम्रो जति पनि पढालेखाको भाइ बहिनीहरूलाई चाहिँ इन्टरप्रेन्योर बनाऊ, कहीँ न कहीँ उहाँहरूलाई गरिखाने बनाऊ, सरकारलाई मद्दत गरौँ। उहाँहरूमा धेरै स्किमहरू हामीले चाल पाए अनुसार उहाँहरूले जति पनि अहिले गाउँघरमा एउटा सोरेङ डिस्ट्रिक्टको एउटा लोगो छ आँगनमा प्रशासन भनेर, त्यसरी नै उहाँहरूले गाउँ गाउँ गएर अवेरनेस प्रोग्राम गरेर, पञ्चायतहरूलाई अवेरनेस प्रोग्राम गरेर डिआइसी थ्रुबाट यो यो स्किमहरू हुन्छ, यसमा यति फाइदा छ भनेर उहाँहरूले जति पनि जति पढेर बसेका जुन एजुकेटेड भाइ बहिनीहरूलाई छ उहाँहरूलाई अवेरनेस गरेर उहाँहरूले धेरै इनरोल गरिसक्नु भएको छ। र इन फ्युचरमा अब उसो चाहिँ यहीँ डिस्ट्रिक्टमै अब उहाँहरूको अफिस सेटअप भयो। अफिस सेटअप भएपछि उहाँहरूले अहिले जति काम गर्दा त्यसको डबल काम गरेर हाम्रो जति पनि पढेर बसेका भाइ बहिनीहरूलाई इन्टरप्रेन्योर बनाउनेछ भनेर हामीले ठुलो आशा गरेका छौँ। अनि हामी मेरो तर्फबाट या हाम्रो जुमसालगारी एमएलए मदन सरकोबाट पनि डिआइसी जो सेक्रेटरी म्याडम एकदम एक्टिभ हुनुहुन्छ, जति पनि अफिसरहरू एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै शुभकामना दिन चाहन्छु कि जनताको काम सजिलै होस्। उहाँहरूको अफिस भिजिट गर्दाखेरि हामीलाई काहीँ न काहीँ एकदमै लाग्यो पक्का कर्पोरेट अफिस जस्तो लाग्यो हामीलाई, काहीँ न काहीँ पब्लिक आउँदाखेरि पनि काहीँ न काहीँ अफिस जस्तो काहीँ न हामीले उहाँहरूलाई यहीबाट पनि प्रेरणा पाउँछ जस्तो लाग्यो।
सर, यो एन्टरप्रेनरहरूलाई चाहिँ है डिआइसीको थ्रुबाट चाहिँ कस्तो रूपले हेल्प हुन्छ है एन्टरप्रेनरहरूलाई, कस्तो लाइक फिल्डमा कतिवटा कामहरूलाई लाइक चाहिँ यो डिआइसीले चाहिँ हेल्प गर्छ?
यसमा धेरैवटा स्किमहरू रहेछ, जसरी सब्सिडी लोनमा भयो, उहाँहरूलाई कतिवटा इन्टरप्रेन्योर भन्न चाहन्छ उहाँहरूले लोन लिएर सब्सिडी पाउने कतिवटा त हामीलाई पनि याद नभएको स्किमहरू छ। अहिले उन्नतिको मार्फत त धेरैवटा स्किमहरू रहेछ, ताकि हामीलाई पनि एज ए एमएलए अनेस्टली भन्नुपर्दा हामीलाई पनि कतिवटा स्किमहरू याद छैन, तर उहाँहरूलाई स्किम अब एउटा हाम्रो डिआइसी एउटा हाम्रो गभर्मेन्टको अङ्ग एउटा डिपार्टमेन्ट भए तापनि हामीलाई पनि याद थिएन। जब उहाँहरूले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आएर यो विषयमा अवेरनेस प्रोग्राम गर्नु थाल्नुभयो, त्यहाँदेखि मात्रै हामीलाई पनि कतिवटा स्किमको विषय जानकारी पाएअनुसार हामीले पनि पब्लिकमा त्यसरी नै अवेरनेस गराउँदैछौँ।
Sir, one more question. So one family one entrepreneurs भन्नुभएको छ सर, गभर्मेन्टबाट सर उहाँहरूलाई कतिको सर बेनिफिटहरू हुन्छ?
जसरी इन्डस्ट्री हाम्रो डिआइसीले उहाँहरूलाई प्रोत्साहन गर्दैछ भने गभर्मेन्टको तर्फबाट पनि सम्माननीय मुख्यमन्त्री स्वयंले आफ्नो डिस्ट्रिक्ट ग्रान्टबाट, चिफ मिनिस्टर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट उहाँहरूलाई जति पनि उद्यमी हुनुहुन्छ गरी खान्छु भन्नेहरूलाई त एकदम स्पट डाइरेक्ट उहाँहरूले बेनिफिट पाउनु हुँदैछ।